चट्ट यी देख्नुभयो, अस्ति लिएर राखेको थियौँ 10 रुपियाँ गोटाको कोला। कोला देख्न सक्नुहुन्छ, कोलाको जातै अर्कै टाइपको छ।
कति ठुलो रहेछ यो त, पाकेको छ।
यहाँ नानी कत्रा कोला रहेछ, कस्ता मिठा, कस्तो मिठो नमिठो रहेछ, गुलियो नगुलियो मक मक सेन्ट आउने।
अस्ति सोमबार ल्याएको कस्तो रहेछ त, ठिक रहेछ? सानी
सानी मामाले आऊ देखो, सानी देखो।
हेलो सानी मैया, के गर्नुभएको? गर्मी कतिको छ हामी?
गर्मीको त कुरै नगर्नु भाइ, गर्मी कति छ भन्ने कुरो थाहै छैन, साधी नै छैन, यो भन्न म व्यक्त गर्नै सक्दिनँ।
सक्दिनँ।
Hello guys, good morning, what's up. हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। बिहानको चाहिँ अहिले लगभग लगभग 9 बजिसकेको छ होइन। बिहानको घाम यस्तो बबाल लागेको छ होइन, एकैचोटि 4-5वटा घाम लाग्यो क्या, उठ्ने बित्तिकै तरतरी पसिना आउँछ, नुहाउँदा पनि हुँदैन, उठ्दा पनि हुँदैन, सुत्दा पनि हुँदैन। ओभरै गर्मी बढेको छ मोरङतिर चाहिँ। तपाईँहरूतिर कति गर्मी बढेको छ, हाम्रो चाहिँ थापी नसक्नु, बाहिर निस्किने पनि अवस्था छैन। भित्र बस्दा पनि पुरै यो टिन तातेर हुन्छ, फेन चलाउँदा फेनको हावा पनि तातेर यता भित्रको साइडहरू पनि पुरै तातेर रप्ताएर मान्छे बिहोस हुने अवस्था छ। चट्टसँगले अहिले म चाहिँ बिहान उठेर चट्ट अलिकति चिया सिया खाएर हल्का घरको काम गरिसकेर भ्लग स्टार्ट गर्दैछु। आज भाइले गरेन किनकि भाइ हल्का अलिक गर्मी खप्न सक्दैन, त्यस कारणले गर्दा मै अगाडि आएँ क्यामेरामा। सो हाम्रो मम्मी भाइ चाहिँ यहाँ बसेर चट्टसँगले हेर्नुहोस्। भाइले फोन किनेको हो क्या नयाँ आइफोन,
2 वर्ष अगाडि किनेको।
2 वर्ष अगाडि किनेर फोन किनेर चाहिँ भाइले भ्लगिङ सुरु गरेको होला यसबाटै, कि होइन?
2 वर्ष अगाडि किनेको यही फोनको हो। यो मेमोरी झिक्न लाउनलाई यो चाहिन्छ नि त सिम पिन, अनि त्यही भएर चाहिँ
यही फोनको हो। ल ठिक छ। के छ है खबर?
एकदम ठिक छ।
खानपिन पाएको?
तयारी अब खाना मात्रै बाँकी छ।
गर्मीले गर्दा खाना रुच्छ आजकल?
अब नरुच्यो नि त खानु पर्यो नि त, अनि अब रुच्दैन र खानै नसक्ने, अब भोकैको बसेको सक्छ तिमीहरू भोकै बस्न?
भोकै बस्ने कुरो भएन।
म त सक्छु बरु,
एक दिन सक्ला, दुई दिन सक्ला, तिन दिनका दिन त उठ्न सक्दैन त फेरि।
त्यो पनि कुरो हो, खानुपर्छ होइन, खानुपर्छ होइन। गर्मी जस्तो सुकै भए पनि खाना छोड्नु भएन, काम गर्न छोड्नु भएन। सो आज के के गरिन्छ तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेपछि थाहा नै पाइहाल्नुहुन्छ। अब चाहिँ हामी खानासाना खान्छौँ, एकछिन खाना पनि रेडी भइसकेको छ। गर्मी ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ एकछिन बाहिर बसेको सबैजना टक्क देख्न सक्नुहुन्छ। अब हाम्रो खाना खाने टाइम भयो।
अहिले चाहिँ हामीले खानासाना सब खाइसकेको छौँ। लगभग अहिले 11 बजिसकेको छ। अनि घरमा त यस्तो गर्मी छ कि टिन तातेर बस्न नसकेर यहाँनिर चाहिँ बाँसकारीको मुनि एकदमै शीतल आउँछ, यहाँनिर चिसो हावा आउँछ। त्यही भएर सबैजना हाम्रो दादा पनि यहाँ छ, हाम्रो डेरी पनि त्यता हुन्छ, यहाँनिर बाँस पनि काट्दै हुन्छ बाख्राको घाँसको लागि। त्यही भएर यहाँ आएर बसिरहेको छौँ। हाम्रो हेलो सरोज भाइ, हेलो हेलो, के छ अनि?
हेलो हेलो हेलो, एकदम ठिक छ, एकदम एकदम सन्चै हो।
एकदम ठिक छ, सन्चै हो?
गर्मी लास्टै छ, खोइ असार सकिसक्यो, पानीको नाम निशान छैन।
गर्मी त लास्टै छ, उडा छ। पानी अब आउँदैन, पानी आउँदैन, पानी सकियो।
हिमाल दादाले अब के गर्नुहुन्छ? यो हिमाल दादा हुँदा पानी आउनु पर्ने हो।
खै हिमालले केही गर्न सकेन,
हिमाल पनि खोइ भेष खोलेर घाममा बसिसकेको छ,
म केही गर्न सक्दिनँ, म केही गर्न सक्दिनँ के त अहिले।
केही गर्न सक्यो सरोज?
खोइ केही गर्न सकेन अरे।
सकेन? ल ठिक छ।
तिमीहरू गर्ने अब देशका चल्दा बल्दा युवाहरू, म बुढो भइसकेको मान्छेले के गर्नु अब होइन, बुढो भइसकेको मान्छे
बुढो त भइस् त, बुढो त भयो नि, बुढो त भयो, भयो ल।
भयो भयो, टक्क सारा अब एक दुई वर्षमा के हुन्छ।
यही हुन्छ अहिले, यही हुन्छ भने तिनीहरूले
एक दुई वर्षमा के हुन्छ? हावा एकदम दामी चलेको छ यहाँनिर बाँसघारीमा। यस्तो गर्मी छ है, टिन तातेर म घरमा त बस्नु सकिँदैन कि, यस्तो तातो हुन्छ टिन।
घाँटीको मासु पनि घटेछ त, अनि टेन्सनले घाँटीको मासु पनि घटेछ।
अनि घाँटीको मासु घटो,
गर्मीले घटाउने माटोमै भात रुच्दैन,
गर्मीले बोसो पग्लियो होला नि तातोले।
भात रुच्दैन, भात रुच्दैन।
रुच्दैन रुच्दैन। हाम्रो सरोज भाइलाई धेरै दिनपछि देखियो त भ्लगमा।
भात रुच्दैन, यति रुच्दैन।
अनि
ए म ड्युटीतिर जागिरे मान्छे,
जागिरे मान्छे त्यस्तै हो नि हौ।
जागिरे मान्छे,
हामी जस्तो बेरोजगार को छ र यो गाउँमै? सार र म मात्रै हो बेरोजगार, सब यहाँ जागिरे।
बेरोजगार त
त पनि रोजगारी भइसक्यो।
म रोजगारी हो एकदम सबैले।
रोजगारी, म त बेरोजगार नि हो, काम छैन केही छैन, खायो डुलो हिँड्यो त्यही नै हो।
सागर चाहिँ अब बेरोजगारी होइन सर।
ल बाख्रा घाँस काटिसकेको यो घाँस पनि यहाँ त एकदम बेसी रहेछ मुनि, यो उनी हो कि के हो, सबै झारी छ, तर बस्न चाहिँ एकदम सही हुन्छ। त्यहाँनिर त उयसमा ड्रेन छ नि त, हो त्यहाँनिर बस्नु पाउँदा चाहिँ एकदम शीतल हुन्थ्यो, तर झारी छ पुरै है यहाँ बस्नुको लागि। सर्पहरूको हल्का डर चाहिँ हुन्छ।
सब्जी खाने तामा धरिआइसक्यो।
तामा एकदम गाउँतिरको एकदम फेमस तामा अचार यस्तो बवाल मिठो हुन्छ, यसको सब्जी पनि दामी नै हुन्छ। अब हेरौँ त्यो भरे खानुपर्छ कस्तो के छ भनेर चाहिँ। सो तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। Good morning guys, this is the next day है। हिजो चाहिँ मैले यस्तो गर्मी थियो कि टाउको दुखेर है, घाम ज्वरो आए जस्तो भएर घाम यति बेसी थियो कि हिजो मैले भिडियो चाहिँ कन्टिन्यू गर्न सकेको थिइनँ। अनि त्यही भएर चाहिँ फेरि आजको भिडियो आजको दिन चाहिँ हिजोकै भिडियोलाई जोडेर आज फेरि कम्प्लिट गर्न आँटेको। यस्तो घाम लागेको छ हिजो र आज त उख पातै 3टा होइन 4वटा 10वटा 20वटै घाम लागे जस्तो भइरहेको छ। गर्मी यति साह्रो छ कि झन् टिन तातेर झन् यहाँ बसिसक्नु छैन। हिजो त त्यहाँ गएर बसिएको थियो, त्यहाँ पनि आज त शीतल होला, एकछिनमा चाहिँ त्यतै जानु पर्ला है। अनि यस्तो छ अहिले तातेरै जमिन तातेर केही छैन, ऊ पानी यसरी हाल्नु परेको छ, पानी नपरेर नि एकदम गाह्रो भइरहेको छ। मोटरको पानी हालिरहेको छौँ हामी। अनि त्यही नै हो, अहिले चाहिँ भनेको हामीले खानासाना खाइसकेको छौँ। अहिले लगभग हाम्रो 11:30 जति भइसकेको छ। अनि त्यही भएर हिजो चाहिँ भ्लग आएन, किनभने कम्प्लिटै भएको थिएन भ्लग, त्यही भएर चाहिँ हिजो आएन भ्लग। सो त्यही नै हो, अब आजको भिडियोमा के के गरिन्छ तपाईँहरूले सो थाहा पाइहाल्नुहुनेछ। मम्मी चाहिँ यहाँनिर भनेको प्यासेजमा बसिराख्नु भएको छ, यहाँनिर चाहिँ हल्का चिसो चिसो आउँछ नि त, त्यही भएर मम्मी के गर्दै हुन्छ? हेलो मम्मी,
हेलो, गर्मी भएर यहाँ मान्छे मर्ने बेला भइसक्यो।
गर्मी भरै हो, गर्मी त कति साह्रो छ नि आम्मामा। आज कतिवटा घाम लाग्यो?
आज हिजो 20वटा लागेका थिए, आज 10वटा लाग्दैछन्, अब भरेसम्म 30वटा लाग्छन् होला।
हिजोको जति चाहिँ अलिक छैन, हल्का हावा चलिरहेको छैन, नत्र
आज चाहिँ हावा आउँदैछ। मामा हिजो त कति गर्मी, आज पनि गर्मी त गर्मी छ, पसिना यस्तो आएको छ, झरसँगले चुहिएको छ, गाह्रो छ।
गर्मी त गर्मी छ। के हेर्नुभएको?
किन यस्तो नेपालमा यस्तो गर्मी भएको, देश विदेशमा नि यस्तै हुन्छ कि नेपालमा मात्रै यस्तो हुन्छ कि कस्तो हुन्छ?
देश विदेशमा योभन्दा कडा गर्मी हुन्छ झन्।
तपाईँहरूलाई पनि यस्तै गर्मी भएको छ कि यस्तै घाम भएको छ कि? हामीलाई घरभित्र बस्दा यस्तो गर्मी छ, तपाईँहरूलाई देश विदेशमा अब होइन आफ्नो पेसो हुन्छ, जागिर हुन्छ, कति गर्मी भएको होला, कति गाह्रो भएको होला, कति गर्मी आयो। असार साउनको दिन अरे पानी पर्दैन, यस्तो गर्मी घाम छ कि असार कहाँ कति कति, आज साउनको 8 गते होला आज।
आज असारको कति गते भयो? ए साउनको कति गते भयो? 8 गते भइसक्यो। गर्मीको पात छ हामीहरूको यो मोरङको मिक्लाजुङतिर चाहिँ उखपातै गर्मी छ। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुन्छ, कतिको गर्मी छ सबैजनाले कमेन्ट गर्नु होला। पानी परेको छ कि छैन, के छ? खोइ कता कता बाढी आयो अरे, पानी परेर बगायो भन्नुहुन्छ, यतातिर भनेको पानी आएको छैन।
पानी नै आएको छैन,
बाढी आओस् भन्न खोजेको चाहिँ होइन, फेरि पानी पनि छिटो आएको छैन। गर्मी चाहिँ यस्तो गर्मी चाहिँ।
तर यो पानी आएको छैन, असार साउन जेठदेखि नै आएको छैन, तर आएका दिनदेखि चाहिँ सायद हामीलाई बगाउने गरी आउँछ होला। यो आउन चाहिँ आउँछ, कहिले आउँछ कसरी आउँछ थाहा छैन।
खोइ।
आउन चाहिँ कहिले कुन दिन भदौमा आउने हो कि असोजमा आउने हो होइन, आउन चाहिँ आउँछ होला।
आउन चाहिँ आउँछ।
यस्तो उत्पात भएको छ, यस्तो गर्मी भएको छ, यस्तो मरुभूमि भएको छ, आउन चाहिँ आउँछ, कहिले चाहिँ आउँछ थाहा छैन है।
के हेर्नुभएको सिरियल?
बुहारी
बुहारी सिरियल हेर्दै हुँदो रहेछ मम्मी। मम्मी हेर्नुहुन्छ भुन्टी बुहारी खै के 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 हेरिराख्नु भएको हुन्छ।
कान्छी बुहारी सीता सिरियल
सीता आफ्नै नामको सिरियल पनि हेर्नुहुन्छ मम्मी।
साह्रै मनपर्छ मलाई।
अनि डेडी चाहिँ त्यहाँनिर टिभी हेर्दै हुन्छ, दादा उता कोठामा छ अगाडि के मोबाइल हेर्दै सुतिरहेको होला त्यो। सो अब हेरौँ आज के हुन्छ भिडियो। गर्मी आमा पसिनाले देख्न सक्नुहुन्छ, हात्ती पुरै पसिना तरसर चुहिरहेको छ। सो त्यही नै हो, तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। गर्मी यस्तो थियो कि यहाँनिर हल्का शीतल शीतल आउँथ्यो र यहाँ प्यासेजमा म सुतेको थिएँ, झ्याप्प निदाइछु। अनि 5-10 मिनट जति, कति आधी घन्टा सुतेँ म, कति सुतेँ,
आधी घन्टा सुतिस्।
आधी घन्टा जति सुतेछु। अनि मम्मीले यहाँनिर अमिलो पानी बनाउनु भएको रहेछ क्या। यस्तो गर्मीमा सबैभन्दा बेस्ट भनेकै यो अमिलो पानी हो नि त। अमिलो टन्नै फलेको छ बारीमा। अनि मम्मीले चाहिँ अमिलो पानी बनाउनु भएको रहेछ। अनि सबैजनाले खाइसक्नु भएको छ। मलाई उठाउँदा उठाउँदै म उठेर मुखसुख धुँदा सबैजनाले खाइसक्नु भएको छ। म एक्लै खान बाँकी हो। अब चाहिँ अमिलो पानी खान्छु। अमिलो पानी खानुको फाइदा के के हो? प्रेसर लो के केबाट पनि बचाउँछ नि होइन?
राम्रो हो नि, आफ्नो स्वास्थ्यको लागि राम्रो हो। अमिलो पानी खाँदाखेरि भनेको प्रेसर लो भन्यो भने त्यसलाई ठिकमा ल्याउँछ होइन, गर्मी भयो भने त्यसलाई शीतल बनाउँछ, सबै कुरो राम्रो हो अमिलो पानी।
ल
चिनी लाएर खानु हुँदैन, नुन लाएर खानुपर्छ, राम्रो हुन्छ।
यसमा के नुन लगाएको छ?
चिनी नुन दुइटै लगाएको छ।
अमिलो नुन।
चिनी कस्तो छ भन त, दामी छैन
टेस्ट मिठो छ, अमिलो अमिलो नुनिलो नुनिलो छ, गुलियो गुलियो।
गुलियो।
ल त्यही नै हो ग्यास।
ल अहिले चाहिँ दिउँसोको लगभग लगभग 3 बजिसकेको छ। हामी टक्कसँगले यहाँ चिया सिया खानुपर्ने हो होइन। गर्मी ज्यादै छ होइन, तर गर्मी ज्यादा भयो भने हामी चिया चाहिँ अब दिने रेगुलर खाने गर्छौँ। अनि चिया खान आँटेको। अनि अस्ति नै सोमबार तपाईँहरूले देख्नु पनि भयो होला, लास्टै ठुलो कोला चट्ट यो देख्नुभयो, अस्ति लिएर राखेको थियौँ 10 रुपियाँ गोटाको कोला। आज चट्ट अब एक एकवटा सबैजनाले खानु पऱ्यो। कस्तो छ म यसको खाएर तपाईँहरूलाई रिभ्यू हानिहाल्छु। कोला देख्न सक्नुहुन्छ, कोलाको जातै अर्कै टाइपको छ, पाकेको छ, छाम्दा चाहिँ गिलो गिलो छ, अब कस्तो छ त्यो थाहा भएन।
कत्रो ठुलो रहेछ यो त, पाकेको छ, पाकेको छैन?
चिनी जस्तै गुलियो खालको हो, खाएको खै साह्रै मिठो छ,
होइन होला, मिठो छ, गुलियो रहेछ।
लास्टै गुलियो, म जस्तै खाने हो गुलियो हो। ल्याउनु पर्ने छ 10-12वटा। फेरि अर्कोचोटि
एउटा खाँदा पुक्लुकै अगाउँछ यसले त।
आज यही कोला र ज्याबले भइगयो। मैले त्यही सम्झेर अस्ति दिएको थिएँ, आज चट्ट पाकेछ।
गर्मीको बारेमा के भन्छ?
गर्मी असाध्यै अब खपि नसक्नु छ होइन।
बाहिर यस्तो बिहान 6 बजे उठेदेखि घाम लाग्छ, बेलुकाको 6:30-7 बजीसम्म घाम लाग्छ। बाहिर निस्केर बस्न सकिँदैन, भित्रै बस्न सकिँदैन, टिन तातेर यता यस्तो तातेर तिमीले प्लाइ छैन, भित्ता तातेर होइन खपिन सक्छ, बाहिर निस्किन सकेको छैन, काम पनि के गर्न सकिँदैन, घाँस काट्न गाह्रो भइरहेछ, ग्यास पानी छैन, एकदमै गाह्रो भइरहेछ।
भित्ता तातेर होइन।
मान्छेको भात पनि रुच्न छोडिसकेको छ। अब बाहिर निस्किन पनि पाएको छैन, भ्लग पनि त्यति, त्यही भएर चाहिँ अब यो गर्मीले गर्दाखेरि हिँड्न पनि पाइँदैन, केही गर्न पनि सकिँदैन, त्यही भएर भ्लग पनि अलिक आज हुँदो भयो होला, हाम्रो भ्लग छुट्टो होला एक दिन।
एक दिन छुटेको छ।
सो अब अलिक यो पानी परेपछि चाहिँ अलिक शीतल भएपछि हामी रेगुलर गरौँ भनेको, यो गर्मीले गर्दा गाह्रो बनाइसक्यो, खप्नै छैन। खलखली बोल्दा बोल्दै खलखली हुन्छ, अनि अब कोला खाँदा खाँदै गयो यो गर्मी बोलायो।
फेरि टिन यस्तो तात्छ यहाँनिर, छुन आम्मामा छुन सकिँदैन। अनि त्यही नै हो, कोला अस्ति ल्याएको थियौँ नि त हामीले, देख्न सक्नुहुन्छ है।
दामी भयो।
कोला केराबारीमा हो, केराबारीमा भने जस्तो कोला चाहिँ एकदम ठुल्ठुला छन्। मम्मी
यहाँ नानी कत्रा खोला रहेछ, कस्ता मिठा मिठा, कस्तो मिठो नमिठो रहेछ, गुलियो नगुलियो मक मक सेन्ट आउने।
अस्ति सोमबार ल्याएको कस्तो रहेछ त, ठिक रहेछ?
एउटा खाँदा मजा
म त यहाँ ठुलो कोला मिठो हुँदैन, धेरै ठुलो दाना हुन्छ होला, भित्र दाना हुन्छ होला भनेको थिएँ, धन्न केही रहेन रहेछ नि।
मिठो खालको सेन्ट आउने खालको कुरा रहेछ।
कोसँग बोल्दै हुन्छ अहिले?
छोरीसँग नातिनीसँग बोल्दैछ।
ए सानी, ऊ हाम्रो सानी हेर्दै हुन्छ। सानी
सानी मामाले आऊ
हेलो, आऊ मुख छोपेर हाँस्दै हुन्छ सानी गुन्डा।
देख सानी देख,
सानी मैया के गर्नुभएको?
मर्की लागेको रहेछ सानीलाई।
गर्मी यस्तो छ, निनी गरेको छैन, निनी गर्नु पर्दैन। कुदै कुदै गर्छिन्, ऊ त खेलेको खेलै गर्नु, रातभरि पनि खेल्नु दिनभरि पनि खेल्नु मात्रै भन्छन्। सानेको मम्मी त्यहाँ हुनुहुन्छ, साने त्यहाँ कराउन थालिन्, अब झगडा गर्न थालिन्, ऊ कुद्न पाएनन् अनि झगडा गर्न थालिन्।
हिँडेको हिँडै हिँडेको हिँडै, कुदेको कुदै, माथि सिँढी चढ्नु उत्रिनु ओर्लिनु, उसलाई त खालि सिँढी।
अहिले पुरै हिँड्ने बेला भएको छ नि त, अनि खालि उसलाई हिँड्नुपर्छ। अनि त्यसपछि
एक सेकेन्ड बस्दैन मान्छे, एक सेकेन्ड।
राति लाइटको अन गर्नुपर्छ अघि उठेर गुटुडु कुद्छ निन्द्रामा भएको मान्छे पनि
आमा हिँडेको कसरी हिँड्दैछ, गुटुरु कुद्छ।
कुद्छ, फेरि कुद्छ, अहिले त बोल्छ, कराउँछ, थर्काउँछ मान्छेलाई पुरै। ल त्यस्तै छ, बसिरहेको छौँ हामी। गर्मी कतिको छ हामी?
गर्मीको त कुरै नगर्नु भाइ, गर्मी कति छ भन्ने कुरो थाहै छैन, साँधी नै छैन, यो भन्न म व्यक्त गर्नै सक्दिनँ सक्दिनँ गर्मीको।
सक्दिनँ। डेडी कता जानुभयो? डेडीभित्र डेडी कता हुन्छ?
डेढ सोध त कस्तो छ?
डेडी गर्मी कतिको छ अनि?
गर्मी एकदम हद भयो भाइ, थाम्न सकिँदैन, सास फेर्न गाह्रो छ।
पोहोर परार पनि यस्तै थियो कि यसपालि मात्रै हो?
मैले यहाँ मधेसको अनुभव 46 वर्ष भयो, अहिले पहिलोचोटि हो।
पहिलोचोटि हो यो। उखुमै असाध्यै छ क्या गर्मी पनि, कति चाहिँ साह्रो छ। आज त हल्का हावा चलेको छ, हिजो त नि आम्मामा यस्तो गर्मी चाहिँ म टाउको दुखेर ज्वरो आएर सुतेको क्या, भिडियो बनाउन नसकेर टाउको दुखेर सुतेको। अनि यहाँ चिया खानु पऱ्यो भनेको खलखली पसिना आउँछ। अनि दादाले अस्ति यहाँ सोमबार ल्याएको छ नि त एउटा फ्यान, यो फ्यान फेरि एकदम बेसी स्पिड कुद्दो रहेछ। अनि यहाँ फ्यान लाएर चाहिँ यहाँ चिया खाएर बसिरहेको छु। चिया खानु पऱ्यो भनेको पसिनाले खलखली हुन्छ, झन् यस्तो गर्मीमा चिया नखाइ पनि नहुने। अनि त्यही भएर चाहिँ फ्यान लाएर भयो भने चिया त खानु पऱ्यो। अनि यहाँनिर मेरो पनि छ, यहाँनिर खाएकै छैन मैले चाहिँ, दादाले खाएर चिया खाँदैछ त्यहाँनिर। के कसो यसै यो कुरो यसै हो।
यसो
ल एकछिनमा भेट्नुपर्छ गाइस, त्यही नै हो हामीहरूको दादे। अरू केही भन्नुहोस् दादे?
केही छैन अहिले, गर्मी ज्यादा छ, एकछिन भेट्नुपर्छ हामी।
एनिथिङ एल्स?
अहिले तपाईँहरूसँग एकछिनको लागि बिदा माग्दैछौँ। अहिले चाहिँ बेलुकाको 6:30 जति भइसकेको छ होइन, गर्मी ओभर छ, घाम हल्का अस्ता यस्तो भइरहेछ। अनि हाम्रो सर भाइले चाहिँ चट्टै यहाँ अलिकति घाँस काटेछ, अनि यता अलिअलि काट्दैछ, म नि काट्नुपर्ने हो। गर्मीले म चाहिँ अलिक सकिरहेको छु नि, तर हाम्रो कान्छो चाहिँ एकदम लागेर हानिरहेको छ घाँस। यसमा पानी हाल्ने बेला भएको छ सर, सुकमा पानी नपरेको पनि धेरै दिन भइसक्यो नि त।
त्यो ड्रागनमा यहाँ कत्रो भएको छ देखेको छ छैन अर्को फेरि
त्यो पनि ठुङ्गै आएको हो,
फुले, यो फुलेको
यतापट्टि फुलेको थियो, यहाँनिर फुलेको थियो, त्यो भाँचेर।
त्यो मरेर यहाँ सुकेर यहाँ आएको छ अर्को।
ड्रागन खाइ दह्रो हुने भयो।
ए यसपालि त दह्रो खाइन्छ, यति ठुल्ठुला भइसकेको छन्। अब यहाँनिर पिल्लर हाल्न बाँकी छ, पिल्लर हालेर
यो पनि रह त लौका पनि लौका हो।
लौका फर्सी हो, लौका हो, यो ठुलो भइसकेको छ है।
त्यो साइड अलिकति यो काट्नुपर्ने रहेछ।
यसरी जरा हाल्दो रहेछ अरे यहाँनिर, यी जराले यसरी पक्रिँदो रहेछ क्या यहाँनिर।
जरा पक्रिनु पर्छ त्यसले, त्यसलाई फलामको त्यो ए फलाम सिमेन्टीको बनाएर पिल्लर बनाएर हाल्नुपर्ने। त्यस्तो त्यस्तो रहेछ। धान एकदमसँगले हरियो फिरेर पुरै खडेरी लगाएर मजाले आइरहेछ, पानी पम्पसेटबाट लगाइरहेको छौँ। अब चाहिँ हामी घाँस पनि काट्छौँ, आज घाँस काट्छौँ।
आज घाँस चिनिन्छ काटेको।
कहाँ छ हाम्रो केटो?
अनि तपाईँहरूले घरकै मात्रै भिडियो भनेर भनिराख्नु भएको थियो, अब आउँछ घरको होइन बाहिरको पनि आउँछ छिटै नै। बाइक किन्ने कुरो छ, हेरौँ अब 10वटा जति भिडियो चाहिँ अनि 5-7वटा भिडियो चाहिँ घरकै आउँछ। त्यस पछाडि चाहिँ हाम्रो पुरै एकदम बवालसँगले घुमेको हिउँमा, ए हिउँ भन्ने आएछ गर्मीमा के होइन माथि के अरे रमी त्यहाँ के लाग्छ भन्छ नि तैँले, कुहिरो, पुरै कुहिरोको बिचमा गएर भ्लग बनाएको छौँ हामी 10-15 दिन पछाडि भनेको चाहिँ।
गर्मीमा घुमेको हिउँ त आफ्नै जिउबाट निस्किहाल्छ नि। रमिते समिते यता कुहिरो सिरो लागेको। ल अब घाँस काटौँ होला हामी पनि। आजको भ्लग यतातिर व्यवस्था गर्नुपर्छ।
घाँस काटौँ न।
सो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो होइन, हजुरहरूलाई भ्लग मन पऱ्यो भने भिडियोलाई एक लाइक गर्नु होला, च्यानल नयाँ हुन्छ सब्सक्राइब गर्नु होला, एउटा मिठो छोटो कमेन्ट गरेर जोडिनु होला। Thanks for watching, bye bye.